दर्शक महानुभावहरू नमस्कार, फेरि पनि तपाईहरूमाझ निरन्तर अपडेट दिइराखेका छौँ। हो दर्शक महानुभावहरू, तपाईहरूलाई हार्दिक स्वागत छ नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा। यति बेला देश जेनजीको कब्जामा छ। केपी शर्मा ओलीलाई मार्नको लागि जेनजीहरूले खोजिराखेका छन्। लगभग शेरबहादुर देउबा, गगन थापा, झलनाथ खनाल, नेकपा एमालेका धेरै अधिकांश नेताहरूलाई दर्शक महानुभावहरू जेनजीहरूले पिटेर घाइते बनाएर मरणसन्न हुने गरी छाडिदिएका छन्। रोडमा पनि लतारेको दर्शक महानुभावहरू अवस्था देखिएको छ। तर केपी शर्मा ओली भ्रष्टाचारी, क्रूर र सबैभन्दा अत्याचारी केपी शर्मा ओली कहाँ छन्? सेनाको गुणमा गएर लुकेका छन् कि कहाँ लुकेका छन् भनेर जनताहरूले यति बेला खोजिराखेका छन्। दर्शक महानुभावहरू, यति बेला झलनाथ खनाल पत्नीलाई पनि घरभित्रैबाट थुनेर आगो लगाइएको अवस्थामा उनको अवस्था गम्भीर देखिएको छ। दर्शक महानुभावहरू, जेनजी सामु सरकारले घुँडा टेक्यो। घुँडा टेक्नुभन्दा पनि दर्शक महानुभावहरू लम्पसारै पर्यो। तर मर्ने डरले केपी शर्मा ओली अपराधी यति बेला कहाँ छ थाहा छैन। जेनजीको अपिल, नयाँ सरकारको तयारी भइरहेको छ, सार्वजनिक सम्पत्तिमा क्षति नगरौँ, यो हाम्रो सम्पत्ति हो, भोलि बिहान हामीलाई पनि घाटा लाग्छ भनेर जेनजीले अपिल गरेको छ। दर्शक महानुभावहरू, जेनजी पुस्ताले देखायो नेपालमा विद्रोह गरेर हो, यति बेला भिडेर लडेर हुन्छ कि ज्यान दिएर। दर्शक महानुभावहरू, अत्यन्तै दुःखद खबर छ। लगभग आज पनि दुईजनाको मृत्यु भएको छ भन्ने खबर आएको छ। त्यसैले उहाँहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली छ। केपी शर्मा ओलीको कुकर्मको कारण यो सब भएको देखिएको छ। दर्शक महानुभावहरू, जेनजी पुस्ताले अन्तत हातमा देश लिएको छ। झलनाथ खनाल पत्नीको हालत त्यस्तै छ। गगन थापा सम्भवतः दर्शक महानुभावहरू मृत्युको मुखमा पुगेका छन्। प्रकाशमान सिंहको चाक्सी स्थित पनि घरमा आगलागी भएको छ। जेनजीको अपिल, नयाँ सरकारको तयारी भइरहेको छ, आउनुहोस् बसौँ, थप क्षति नपुर्याउनुहोस्। जेनजी आन्दोलनले अपिल गर्दै सरकारले घुँडा टेकेको बताएको छ। सिंहदरबारमा दर्शक महानुभावहरू प्रदर्शनकारीहरूले जलाएका छन्। यो अत्यन्तै नराम्रो कुरा भएको छ। यस मध्येमा दर्शक महानुभावहरू प्रदर्शनकारीहरूले देश दर्शक महानुभावहरू आफ्नो हातमा लिएका हुन्। सिंहदरबारमा पनि प्रदर्शनकारीहरूले आगजनी गरेका छन्। मंगलबार दिउँसो सिंहदरबारका विभिन्न मन्त्रालयका भवनहरूमा प्रदर्शनकारीहरूले आगजनी गरेका हुन्। यसअघि उनीहरूले संसद भवन, प्रधानमन्त्री, मन्त्री, नेता र कर्मचारीहरूको घरमा आगजनी गरेका थिए। यस्तै नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र पार्टी कार्यालय समेत तोडफोड गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, बाघ अर्थात् रवि लामिछाने जेलबाट निस्किएका छन्। रवि लामिछाने जेलबाट निस्किएपछि सेना र काठमाडौँका मेयर बालेन्द्र शाह बालेनसँग दर्शक महानुभावहरू अब तीव्र तयारीमा दर्शक महानुभावहरू उनीहरूको मिटिङ हुँदैछ। जेनजीको गोदाईबाट अर्थमन्त्री विष्णु पौडेल मरणसन्न हुने गरी घाइते भएका छन्। यो अत्यन्तै राम्रो खबर आएको छ दर्शक महानुभावहरू। अर्थमन्त्री देशलाई अर्थतन्त्र अर्थात् दर्शक महानुभावहरू देशमा अर्थमन्त्री भएर अर्थतन्त्रलाई धानिरहेका, त्यो पनि बारम्बार जनताहरूलाई झुक्काएर भ्रष्टाचारी नेताहरूको दर्शक महानुभावहरू भ्रष्टाचारी नेताहरूको गोजीमा पैसा हालिदिने, आफ्ना मान्छेहरूलाई पोस्ने अर्थमन्त्री विष्णु पौडेल पनि दर्शक महानुभावहरू गोदाईले मरणसन्न हुने गरी हालत अवस्थामा छोडिदिएका छन्। बुटोलमा उनले जेनजी समूहका युवाहरूको गोदाई भेटेको जानकारी प्राप्त भएको छ। बुटोलमा पनि दर्शक महानुभावहरू यति बेला जेनजी पुस्ताहरूले निकै राम्रो काम गरेको भनेर जतातति हाई हाई भएको छ। यता पनि दर्शक महानुभावहरू आउनुहोस्, अब शेरबहादुर देउबाको हालततर्फ लागौँ। देशका शासकहरूको अत्यन्तै क्रूर तरिकाले अन्त्य भएको छ। दर्शक महानुभावहरू, यति बेला जेनजी पुस्ताहरूले नेपालको इतिहास बदलिदिएका छन्। हो, शेरबहादुर देउबा, झलनाथ खनाल, केपी शर्मा ओली दर्शक महानुभावहरू जेनजी पुस्ताहरूबाट कुटिएका भिडियोहरू यति बेला सामाजिक सञ्जालमा यत्र तत्र छरिएका छन्। यति बेला शेरबहादुर देउबा दम्पति, शेरबहादुर देउबा र उनकी पत्नी आरजु राणा देउबा रगत्याम्मे भएको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भएको छ। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीलाई भने सेनाले बचाएको भन्ने पनि खबर छ। दर्शक महानुभावहरू, झलनाथ खनालको सम्भवतः उनी क्रिटिकल अवस्थामा छन्, उनीमाथि भीषण आक्रमण भएको छ। यता रवि लामिछानेलाई प्रदर्शनकारीले जेलबाट निकालेका छन्। यो अत्यन्तै दर्शक महानुभावहरू सराहनीय राम्रो काम हो। यति बेला दर्शक महानुभावहरू हितेन्द्र देव साक्यको घरमा पनि यति बेला आगजानी भएको छ, अर्थात् केपी शर्मा ओलीका साला। आक्रमणकारीहरूको हमलाबाट काङ्ग्रेस सभापति शेरबहादुर देउबा सिकिस्तै छन्। घाइते आरजु राणा देउबालाई पनि गाली गर्दै दर्शक महानुभावहरू लखेटिएको छ। यति बेला देखिएको छ, भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ। सेनासँग वार्ता गर्न तयार रहनुहोस्, तर त्यसअघि सांसद विघटन गर्ने बालेन्द्र शाहले घोषणा गरेका छन्। अब नेपाली सेनाहरूसँग बालेनले वार्ता गर्ने बताइएको छ। रवि लामिछाने र काठमाडौँका मेयर बालेन्द्र शाह दर्शक महानुभावहरू मिलेर अब देश चलाउने पक्का पक्की भएको छ। यो अत्यन्तै खबर राम्रो खबर छ। जेनजी पुस्ताहरूले ओली लगायतका क्रूर अत्याचारीहरूलाई निकै नराम्रोसँग अवसान गरिदिएका छन्। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले जेनजीहरूलाई नेपाली सेनासँग वार्ता गर्न तयार रहनुपर्ने बताएका छन्। तर त्यसअघि संसद विघटन हुनुपर्ने काठमाडौँका मेयर बालेनको माग छ। बालेनले प्रधानमन्त्रीको राजीनामा आइसकेकाले जेनजीहरूलाई संयमित हुन आग्रह गरेका छन्। हामीले स्पष्ट रूपमा भनेका थियौँ, यो नितान्त जेनजीको आन्दोलन हो। प्रिय जेनजी भाइ बहिनीहरू, तपाईँहरूको हत्याराको राजीनामा आइसकेको छ, अर्थात् केपी शर्मा ओली अपराधीले राजीनामा दिइसकेको छ। बालेनले भने अब संयमित बन्नुहोला। देशको जनधनको क्षति भनेको तपाई हाम्रै सम्पत्ति हो। हामी अब संयमित हुन जरुरी छ। उनले भने अब तपाईँको पुस्ताले नै देशको नेतृत्व गर्नुपर्नेछ, तयार रहनुहोला। साथै सेना प्रमुखसँग वार्ता गर्न पनि तयार रहनुहोला। तर याद रहोस्, वार्ता गर्नु अघि सांसद विघटन हुनुपर्दछ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले यो बताएका छन्। यो बताएसँगै अझै पनि दर्शक महानुभावहरू नेताहरूका घरलाई जलाउने पहिलो नम्बरमा दर्शक महानुभावहरू जेनजीको प्राथमिकता परेको थियो भने दर्शक महानुभावहरू दोस्रो नम्बरमा नेताहरूलाई खोजी खोजी कुट्ने र उनीहरूलाई सम्भवतः हत्या नै गरिदिने नेपाली युवा पुस्ता जेनजीहरूले बताइसकेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यति बेला जेलमुक्त भएका छन्। रवि लामिछानेलाई प्रदर्शनकारीहरूले जेलबाटै निकालेका हुन्। मंगलबार भदौ 24मा प्रदर्शनकारीहरूले ललितपुरको नक्खु कारागारबाट रवि लामिछानेलाई जेलबाटै निकालेका छन्। जेनजी पुस्ताहरूले सोमबार भदौ 24 गतेदेखि थालेको आन्दोलनले यति बेला अराजकता लिएको छ। दर्शक महानुभावहरू, नेपालका सेना र प्रहरीले आत्मसमर्पण गरेका छन्। जेनजी पुस्ताहरूले दर्शक महानुभावहरू नेपालमा अति अति खतरनाक आन्दोलन गरेको छ। केपी शर्मा ओलीको राजीनामा स्वीकृत भएको छ। राष्ट्रपतिको पनि दर्शक महानुभावहरू त्यस्तै अवसान हुने स्थिति देखिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, राज्यका तीनवटै अङ्ग आन्दोलनकारीको नियन्त्रणमा छन्। दर्शक महानुभावहरू हो, सोमबारबाट सुरु भएको जेनजी पुस्ताहरूको आन्दोलनले यति बेला राज्यका तीनवटा अङ्गलाई नै नियन्त्रणमा लिएका छन्, आफ्नो मुठीमा लिएका छन्। यो अत्यन्तै राम्रो घटना हो दर्शक महानुभावहरू। तर देशको सम्पत्ति, सार्वजनिक सम्पत्ति भोलि हाम्रै हो। देशभर ऋणको चङ्गुल थपेका छन् यी भ्रष्टाचारी र भ्रष्ट नेताहरूले। तर हामीहरू भने दर्शक महानुभावहरू संयम हुन जरुरी छ। बानेश्वर स्थित सङ्घीय संसद भवन क्षेत्रमा मङ्गलबार दिउँसो युवा आन्दोलनकारीहरूले संसद भवनभित्रै प्रवेश गरी आगजानी गरेका हुन् भने सामाजिक सञ्जाल बन्द, शासकीय असन्तोष र भ्रष्टाचार विरुद्ध उत्रिएका जेनजी प्रदर्शनकारीहरूको आक्रोशित भिडले संसद भवनमा आगो लगाइदिएको छ। यसअघि सिंहदरबारको मुख्य गेटमा पनि आगजानी गरिएको प्रदर्शनकारीहरूले क्रमिक रूपमा शीर्ष नेताहरूका निवास, पार्टी कार्यालय र सरकारी संरचनाहरूमा तोडफोड आगजानी गरिराखेका छन्। अझैसम्म पनि संयमित भएको छैन। प्रहरी र सुरक्षाकर्मीहरूले स्थिति नियन्त्रणमा लिन कडा प्रयास गरिरहेका छन्।